दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल लोकपथ टिभीबाट हरेक दिन प्रसारण भइरहेको श्रीस्वस्थानी व्रतकथा हामीले पौष शुक्ल पूर्णिमा अर्थात् पौष 25 गतेदेखि सुरु गरेका थियौँ र तपाईहरूलाई हामीले दिनको प्रत्येक अध्यायहरू एक एकवटा अध्यायहरू चाहिँ वाचन गरेर सुनाउने जमर्को गरिरहेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, साथै भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला, साथै हाम्रो लोकपथ टिभीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ उनत्रिंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो राम्रो कहिले नदेखिएको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। उनलाई नदी म एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन्, खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाएर कस्तो अनौठो रोटी पाएँ, यो रोटी मेरी नागिनलाई नखुवाई आफू मात्रै कसरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र साली नदीका सङ्गममा श्रीस्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाई निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिरहनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व अनौठा रोटी पाएकी छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् पनि आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठाए त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त होउन् भनी नाना प्रकारको आशिष दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राजलक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशिष दिई आफ्ना लोकमा गए। त्यहाँपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनी, हे लोकको, म देवकन्या अप्सरा कोही होइन, म वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीमा तीरमा आई श्रीस्वस्थानी परमेश्वरीको व्रत गरे, मैले पनि उनैका साथमा लागि यो व्रत गरी रात जागरण बसिरहेँ। बिहान पख स्नान गरिसके अहिले ईश्वरीको स्मरण गरिरहेको छु, अब माइत जान्छु भनी आँटेकी छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य माने, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भनेको वृत्तान्त उनीहरूले राजालाई बिन्ती गरे, शाली नदीका तीरमा चन्द्रावती नाउँ गरेकी एकजना नारी बसेकी छन्, उनी चन्द्रावती रानी हुन् कि होइनन्? त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोको, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्। राज्यका कार्यले बिर्सिरहेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी थरी थरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जाउन्, उनलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा र छाता ध्वजा र चमर सब तयार गर भनी अराए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती निर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याइएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथे, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई मुक्ति गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि उनलाई लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के, कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्म्य कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29 उत्सवः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।